तेल फाल्नु पऱ्यो नि।
तेल
उर्किँदैछ भर्खर। दुईजना तरकारी एकैचोटि पकायो आनन्दले।
कसले
दुईजना तरकारी यस्तो हुन्छ त।
पहिला तिमीले के गरेको छ अल्छी?
अब पकाउनु थालेपछि चुलामा बसेपछि एकैचोटि पकायो अनि भरे फ्रिजमा राख्यो, माइक्रो गऱ्यो, ततायो, खायो।
ग्यास पनि खाएर पैसा पनि खाएर
ग्यास पनि खाएर सबै थोक खाएर अनि सधैँ पकाउनु परेन। अल्छीहरूको काम यही हो। यसरी पकाउँदाखेरि चाहिँ मासु जस्तो हुन्छ हुन त। अब कुखुरा खुवाउँ भने बर्फी लागेको छ।
अस्ति मिठो होला। अस्ति त्यो च्याउ र मजाले मजाले मिलाएर।
अनि अब बर्फी लागेको बेलामा किन खानु त होइन? अनि यसरी खानुपर्छ।
त्यो मासु भयो भने त चिल्लो भएर झ्याउ नि त,
खाँदैन मासु त।
झ्याउ
अब शाकाहारी बन्नुपर्छ। यसको बिक्री कहाँ लग्यो? ल यति भएको छ। फर्सीको तरकारी त खतरा हुन्छ। फर्सी र आलु त मिचेर राम्रो बनाएपछि मिठो हुन्छ।
फेरि
हेपे जस्तै हुन्छ नि त। डल्लो डल्लो मगायो भने खानुपर्छ नि त। यसले कतिको पिठो पानी छोड्छ भन्ने कुरा हुन्छ नि। है साँच्चीको मजाले भिडियो बनाउनुपर्छ, तर यसको पकाउने तरिका चाहिँ
दाउराको चुलामा मजाले कराई च्यापेर खुट्टा बनाएको सादा सादा हुन्छ नि त। मासु काँचो भएर फुटेर किनभने मजा आउँछ नि।
हुन्छ। पनि किनिरहेको छ नि त।
मलाई यो खाइदिनु त।
समाउनुपर्छ।
पर्दैन।
ल
ल भयो, अब 10 मिनटसम्म चाहिँ झ्याप्पसँगले छोपेर राख्छु। फेरि पनि पाक्छ के।
पाइहाल्नु मलाई डर लाग्दै थियो।
काँचो पिठो हो हुनु त।
रिल्दुक जस्तो भयो त।
रिलो कुटे जस्तो भयो हुनु चाहिँ। यस्तै लान्छ कहिले मार्दैन, यस्तै हो।
तर यो त मारिकन फेरि।
अब आलु चाहिँ सानो गर्नुपर्छ पछि।
10 मिनट पाक्छ।
हुन्छ।